हामीले स्ट्रिक्ट प्यारेन्टिङ र टक्सिक प्यारेन्टिङ भनेको के हो र यसको डिफ्रेन्स के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। स्ट्रिक्ट प्यारेन्ट्सले जहिले पनि आफ्नो बच्चाको डिग्निटीलाई मेन्टेन गरेर एउटा गाइडेन्स प्रोभाइड गर्ने गर्छ, रुल्सहरू बनाइदिने गर्छ। त्यही ठाउँमा टक्सिक प्यारेन्ट्सले चाहिँ मान्छेहरूलाई इमोसनल ब्ल्याकमेल गरेर गिल्टी महसुस गराएर उसलाई सेम दिने गर्छन्। फर इक्जाम्पल, एउटा बच्चाले अहिले मोबाइल चलाएर बसिरहेको छ। अब स्ट्रिक्ट प्यारेन्ट्सले के भन्छ भने त्यो बच्चालाई, बाबु अब एकछिन मोबाइल नचलाऊ, 1 घन्टा पढ, त्यसपछि फेरि म तिमीलाई मोबाइल चलाउने समय दिन्छु। तर यही ठाउँमा टक्सिक प्यारेन्टिङ भयो भने टक्सिक प्यारेन्ट्सले के भन्छ, तँ जस्तो नलायकलाई पढाउन खोज्नु नै मेरो मूर्खता हो, फलानुको छोरालाई हेर त कस्तो राम्रो पढ्छ, कस्तो राम्रो नम्बर्स लिएर आउँछ, तँ चाहिँ 24 घन्टा मोबाइल चलाएर बस। यसरी ब्ल्याकमेल गर्न थाल्छ, कम्पेयर गर्न थाल्छ। यो हो टक्सिक प्यारेन्टिङ। त्यसैले स्ट्रिक्ट प्यारेन्ट्सले जहिले पनि रेस्पेक्टका साथमा गाइडेन्स प्रोभाइड गर्ने गर्छ भने टक्सिक प्यारेन्ट्सले इमोसनल ब्ल्याकमेल गरेर गिल्टी महसुस गराएर जबरजस्ती डिसिप्लिन सिकाउन खोज्छ। Now what, यो साइकललाई हामीले कसरी तोड्ने त? यो टक्सिक साइकललाई तोड्नका लागि अब हामीले एक्सन लिन जरुरी छ। अब के गर्ने, कसरी सुरुवात गर्ने? हामीले तीनवटा कुराबाट सुरुवात गर्न सक्छौँ। नम्बर 1, अवेरनेस। सबै कुराको पहिलो कदम भनेको चाहिँ बिहेभियरलाई एनालाइज गर्ने, बिहेभियरलाई चिन्ने कोसिस गर्ने। यदि यो अब्युज हो भने अब्युज हो भनेर एक्सेप्ट गर्न सक्नु पर्यो। तर यी सबै कुराहरू गर्नुभन्दा पहिले तपाईँले एउटा कुरालाई चाहिँ स्योर के गर्नु पर्यो भने it's toxic parenting not strict parenting भनेर डिसाइड गर्न सक्नु पर्यो। नम्बर 2, सेट बाउन्ड्रिज। तिमीलाई के कुराले हर्ट गर्छ, के कुराले गुड फिल गराउँछ, यो कुराको चाहिँ एउटा बाउन्ड्रिज बनाउन सक्नुपर्छ। यदि तिमीहरूलाई आफ्नै प्यारेन्ट्सले गरेको कुराले पनि गाह्रो महसुस गराउँछ, चित्त दुख्ने गरी उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूसँग क्लियरली कम्युनिकेट गर्न सक्नु पर्यो। तपाईँले गरेको कुराले मलाई चित्त दुख्यो र यसरी आफ्नो स्ट्यान्डर्ड आफैले मेन्टेन गर्न सक्नुपर्छ। Number 3, seek support and healing. आफ्नो इमोसन्सहरू सेयर गर्नका लागि, आफ्नो मनका कुराहरू भन्नका लागि आफ्नो साथी बनाऊ कुनै एकजना। यदि साथीसँग खुलेर कुरा गर्न सकिँदैन भने आफ्नै फ्यामिली मेम्बर्सभित्रको कुनै एकजना व्यक्तिसँग कुराकानी सेयर गर्न सकिन्छ। तर त्यहाँ पनि त्यो माहौल छैन भने एकजना थेरापिस्ट तपाईँले खोज्न सक्नुहुन्छ आफ्नो लागि। र प्रत्येक दिन आफ्नो डेली लाइफलाई जर्नलिङ गर्न सुरुवात गर्नुहोस्, मेडिटेसन गर्नुहोस् र सेल्फ केयरमा एकदमै धेरै फोकस गर्नुहोस्। यी सबै कुराहरू सुन्दाखेरि सामान्य लागेको होला, तर यी कुरालाई प्र्याक्टिसमा ल्याउनु भयो भने तपाईँको जीवनमा यसले एकदमै ठुलो भूमिका निर्वाह गर्ने गर्छ। हो, हाम्रो प्यारेन्ट्सले पनि दुःख सहनुभयो, ट्रमाको भारमा हामीलाई माया गर्न सक्नु भएन होला, तर के अब हामीले अझै उहाँहरूलाई ब्लेम गर्ने त? ब्लेम गर्ने होइन, अब हामीले बुझ्ने बेला आएको छ। साइकललाई तोड्नु भनेको तिनलाई छोड्नु होइन, तिमी पनि त्यस्तै नहौ भनेर आफ्नो आवाज उठाउनु हो। यदि तपाईँ पनि यी सबै कुराहरूमा एग्री गर्नुहुन्छ भने कमेन्ट बक्समा "I choose to heal, not to hate" लेखेर यो भिडियोलाई सेयर गर्नुहोला। Let's be the love we couldn't get. Thank you so much, everyone.